साइटमा चाहिँ यो कभर चाहिँ कति मेन्टेन गर्ने त? अघि भने जस्तै यो IS, त्यसै गरी अब एनबिसी कोडहरूमा चाहिँ यो नोमिनल कभर कम्तीमा पनि अब कति कभर चाहिँ त्यहाँ मेन्टेन हुनुपर्छ भनेर उल्लेख गरिएको छ। त्यसको लागि चाहिँ अब हाम्रो स्ल्याब, त्यसै गरी अब यो भर्याङ स्टेयर्सहरूमा चाहिँ कम्तीमा पनि 15देखि 20 एमएम चाहिँ मेन्टेन भएको हुनुपर्छ। र त्यसै गरी अब बिमको केसमा चाहिँ नर्मल्ली अब 25 एमएमसम्म चाहिँ त्यहाँ कभर मेन्टेन भएको हुनुपर्छ। र त्यसै गरी अब कलम अथवा पिल्लरको केसमा चाहिँ जुन त्यो रड छ त्योदेखि चाहिँ अब 40 एमएम चाहिँ त्यहाँ ग्याप अथवा कभर मेन्टेन भएको हुनुपर्छ। र अब फुटिङको केसमा चाहिँ नर्मल्ली 50 एमएम अथवा 2 इन्च जति चाहिँ कभर मेन्टेन भएको हुनुपर्छ। त्यसै गरी अब यदि त्यहाँ अब म्याट फुटिङ बनाइँदैछ भने चाहिँ त्यस्तो बेलामा चाहिँ 75 एमएमसम्मको पनि कभर मेन्टेन गर्नुपर्ने हुन्छ। अथवा चाहिँ कहिलेकाहीँ चाहिँ अब डाइरेक्टली अर्थको सर्फेसमाथि नै त्यहाँ ढलान गरिँदैछ भने चाहिँ त्यस्तो बेलामा पनि 75 एमएमसम्मको चाहिँ त्यहाँ कभर मेन्टेन गर्नुपर्ने हुन्छ। त्यसैले अब तपाईँले चाहिँ नर्मल्ली स्ल्याब र बिममा चाहिँ यस्तो सानो खालको कभर ब्लकलाई चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। यसमा चाहिँ अब यो 20 र 25 एमएम चाहिँ यसरी यो फरक फरक तरिकाले राख्दा चाहिँ मेन्टेन हुने गरी यो बनाइएको हुन्छ भने अब फुटिङ त्यस्तै अब सबै ठाउँमा प्रयोग हुनको लागि चाहिँ तपाईँले यस्तो खालको कभर ब्लक प्रयोग गर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले अब यो 20 एमएम चाहिँ स्ल्याब, स्टेयर केस, भर्याङहरूमा प्रयोग गर्नको लागि कभर पाउनुहुन्छ। त्यसै गरी अब यो 25 एमएम चाहिँ बिमको लागि, त्यसै गरी अब यतापट्टि चाहिँ यो 40 एमएम ग्याप हुन्छ, यो चाहिँ तपाईँले अब कलममा प्रयोग गर्न सक्नुहुन्छ। र अब यसरी 50 एमएम कभर हुने गरी चाहिँ तपाईँले अब फाउन्डेसन फुटिङमा चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। र अब अन्त्यमा चाहिँ यो कभर ब्लकलाई चाहिँ कसरी प्रयोग गर्ने अथवा चाहिँ कति कतिको ग्यापमा चाहिँ प्रयोग गर्ने, यसको लागि चाहिँ अब एक्ज्याक्ट कोड भन्दा पनि यसलाई चाहिँ अब एउटा थम रुल जस्तो रहेको छ। प्रत्येक अब 1 स्क्वायर फिटको एरियामा चाहिँ एउटा कभर ब्लक चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। त्यही अनुसार नै अब तपाईँको साइटमा चाहिँ प्रयोग भएको छ वा छैन तपाईँले आफैले चेक गर्न सक्नुहुन्छ।